सत्तारूढ दल नेकपा एमाले बजेट प्रस्तुत भएलगत्तै असन्तुष्टि जनाउँदै बजेट पुनर्लेखनको माग गर्दै आएको थियो। सत्ता गठबन्धनभित्रको विवाद चर्किएपछि मुख्यमन्त्री कमलबहादुर शाहले एमालेका चारजना मन्त्रीलाई पदमुक्त गरेका थिए। त्यसपछि प्रदेशसभा बैठक अवरुद्ध बन्दै गयो र बजेट सम्बन्धी विधेयक समयमै पारित हुन सकेन। यससँगै साउन 1 गतेदेखि प्रदेश सरकारले कुनै पनि शीर्षकमा बजेट खर्च गर्न कानुनी अधिकार गुमाएको छ। यद्यपि सामूहिक राजस्व सङ्कलन ऐन कार्यान्वयनमा रहेकाले राजस्व सङ्कलन तथा नियमित प्रशासनिक सेवा भने निरन्तर सञ्चालन हुने जनाइएको छ।
सामूहिक राजस्व सङ्कलन सम्बन्धी अध्यादेश 2081 जारी भएको थियो। त्यो अध्यादेशले चाहिँ गत आवकै दरमा राजस्व सङ्कलन गरी सेवा प्रवाहलाई सुचारू गर्न भन्ने बाटो खुलाइदिएको थियो।
अर्थविदहरूका अनुसार सरकारले आफै प्रस्तुत गरेको बजेट पारित गराउन नसक्नु सरकारको राजनीतिक र प्रशासनिक असफलताको सङ्केत हो। बजेट पारित हुन नसक्नुमा सत्तापक्ष र प्रतिपक्ष दुवै जिम्मेवार रहेको उनीहरूको भनाइ छ। यसको असर प्रदेशको समग्र अर्थतन्त्र, विकास आयोजना तथा स्थानीय तहसम्म पर्ने अर्थविदहरूको विश्लेषण छ।
अब बजेट नै पास नहुनु भनेको यो मेरो विचारमा अब सत्ता पक्षको त विफलता हुँदै हो, तर यो विफलता चाहिँ नि प्रतिपक्षको पनि हो। किनभने बजेट भनेको पक्ष विपक्ष केही भन्दा पनि त्यो बजेटका प्रावधानहरूमा विमति हुन सक्छ, तर बजेटलाई अगाडि नै नगार्ने, बजेट नै रोक्ने भन्दाखेरि त्यो अलिकति अप्ठ्यारो अवस्था आउँछ।
बजेट शून्यताले निजी क्षेत्र समेत प्रभावित हुने चिन्ता व्यवसायीहरूले व्यक्त गरेका छन्। समयमै बजेट पारित नहुँदा विकास निर्माणका योजना रोकिएर आर्थिक गतिविधि सुस्ताउने, लगानी प्रभावित हुने र बजारमा नकारात्मक असर पर्ने व्यवसायीको भनाइ छ।
विकास निर्माणका कार्यहरूमा जति हुनुपर्ने हो त्यो होलिडे बजेट भएको कारणले गर्दा त्यो हुन पाउँदैन डेफिनेटली नै। तर अब मलाई लाग्छ सर्टेन पिरियडमै चाँडै नै यदि सरकार बन्यो भने चाहिँ यसले सहजता ल्याउला, अन्यथा यो लम्बिँदै गयो भने चाहिँ गाह्रो हुन्छ।
यसअघि आर्थिक वर्ष 2081-82मा पनि सुदूरपश्चिम प्रदेश करिब 3 महिनासम्म बजेट शून्यताको अवस्थामा पुगेको थियो। 3 आर्थिक वर्षभित्र दोस्रो पटक दोहोरिएको यो अवस्थाले प्रदेश सरकारको वित्तीय व्यवस्थापन, राजनीतिक समन्वय र निर्णय क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।